नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाललाई। उहाँसँग खास गरी कोभिड-19 को सङ्क्रमणसँगै बजारमा देखिएको कृत्रिम अभाव, मूल्य वृद्धि र बजार अनुगमनका विभिन्न पक्षलाई केन्द्रित गरेर कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यति बेला खास गरी कोभिड-19 को सङ्क्रमण एकातिर बढिरहेको छ, काठमाडौँ हटस्पट बन्दैछ भन्ने एउटा तथ्याङ्कले पनि देखाइरहेको अवस्था छ। यो समग्र परिस्थितिको मूल्याङ्कन गरेर कोभिड-19लाई खास गरी यस विरुद्ध यसलाई नियन्त्रण गर्नका लागि काठमाडौँ उपत्यकामा के कस्तो रणनीति प्रशासनले अख्तियार गर्दैछ?
अब यहाँले ठिकै भन्नुभयो, वास्तवमा काठमाडौँ सङ्घीय राजधानी पनि हो, 74 जिल्लाका मान्छेहरूको यहाँ बसोबास पनि छ र आवत जावत स्वाभाविक रूपमा हुने पनि गर्दछ र व्यापार व्यवसाय गर्ने मलाई लाग्छ 50-60% मान्छेहरू बाहिरका हुनुहुन्छ, यहाँ त्यो बसोबास गरिरहनु भएको छ। र त्यो हिसाबमा चाहिँ हामीले अब यो लकडाउनको विषयमा कुरा गर्दाखेरि हामीले चैत्र 11 गतेबाट एउटा अभ्यास हामीले गऱ्यौँ केही समय, त्यसपछि त्यसको मोडालिटी परिवर्तन गरेर अर्को नयाँ खालको रणनीतिमा हामी गयौँ। यसमा हाम्रो सर्वपक्षीय समन्वय गरेर, पालिकाहरूसँग समन्वय गरेर, स्वास्थ्य विज्ञहरूसँग समन्वय गरेर हामीले विभिन्न खालका चरणबद्ध बैठकहरू पनि बस्यौँ र त्यो हिसाबले हामीले यसलाई चाहिँ कसरी हुन्छ नियन्त्रण गर्न सकिन्छ कि भन्ने हिसाबमा हामीले लामो समय चाहिँ हामीले लकडाउन र निषेध आदेशको अवस्थामा हामीले व्यतीत पनि गऱ्यौँ। र यसले वास्तवमा के देखाउँछ भने हामी सबैको सरोकार भनेको सङ्क्रमणलाई वृद्धि हुन नदिनु र यसको नियन्त्रण गर्नु भन्ने नै रहेको छ। सबैको, सरकारको पनि त्यही छ, नागरिक समाजको त्यही छ, हामी सरकारवाला सबैको त्यही छ। तर त्यति हुँदाहुँदै पनि हामीले जुन निषेधाज्ञा जारी गऱ्यौँ, निषेधाज्ञा जारी गरेको अवस्थामा पनि वास्तवमा आधारभूत रूपमा त्यो सङ्क्रमणको दर घटेन। त्यस कारणले हामीले विज्ञहरूसँग कुरा गर्दाखेरि विज्ञहरूले के भन्नुभयो भने चेन ब्रेक भयो भनेदेखि यसको दर घट्छ भन्ने कुरा गर्नुभयो र हामीले चेन ब्रेक पनि गऱ्यौँ। त्यो हिसाबमा गर्दा पनि वास्तवमा त्यो चाहिँ जनताले जुन अनुभूत गर्न सक्ने हिसाबले त्यो घटेको देखिएन। त्यसपछि गएर चाहिँ अब रोगभन्दा नि भोकले चाहिँ मान्छे मर्ने हुन् कि भन्ने सन्तास पनि फैलियो। त्यस कारणले गर्दाखेरि हामीले सबैसँग सल्लाह गरेर नेपाल सरकारले चाहिँ यसलाई चाहिँ गत 1 गतेबाट चाहिँ यसलाई खुकुलो बनाएको स्थिति छ। र अहिले खुकुलो बनाए सँगसँगै पनि अब किनभने स्वाभाविक रूपमा लामो दूरीको यातायात पनि सञ्चालन भएका छन्, मान्छेहरू निर्बाध रूपमा घुमफिर गरेका छन्, हिन्डुल गरेका छन्, व्यवसायहरू सञ्चालन भएका छन्, त्यसले गर्दा पनि अलिकति यो सङ्क्रमणको दर बढेको हो कि भन्ने पनि देखिन्छ। तर यसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि सङ्क्रमणको दर बढ्न नदिने सबैको दायित्व हो, हाम्रो प्रत्येक व्यक्तिको दायित्व हो। त्यस कारणले यसलाई नियन्त्रण गर्नको लागि सरकारले बनाएका जुन रणनीति छन्, सरकारले तयार गरेको जुन प्रोटोकल छ, त्यो प्रोटोकल चाहिँ इमान्दारीपूर्वक पालना चाहिँ प्रत्येक व्यक्तिले गरिदिनुपर्छ जस्तो लाग्छ मलाई।
तर यहाँनिर जस्तो कि यहाँले भन्नुभयो कि निषेधाज्ञा केही खुकुलो पारेसँगै मानिसहरूको चहलपहल बढ्यो, बजारहरू खुला भए, यातायातका साधनहरू सञ्चालन भएसँगै सङ्क्रमण पनि बढ्दै गएको अवस्था छ, तथ्याङ्कले पनि यो कुरा पुष्टि गरिरहेको अवस्था छ। र यो समग्र अवस्थालाई हेर्दा कतै काठमाडौँ उपत्यकामा अझ भयावह स्थिति आउने हो कि भन्ने एउटा त्रास पनि बढेको छ यो अवस्थाले गर्दा। यसलाई खास गरी स्वास्थ्य सम्बन्धी मापदण्ड सर्वसाधारणहरूले पालना गरेका छन् कि छैनन् भनेर सूक्ष्म ढङ्गले अनुगमन गर्ने निकायहरूको प्रभावकारितामा केही कमी कमजोरी पो छन् कि? यहाँले कसरी यसको समग्र अवस्थाको मूल्याङ्कन गर्नुभएको छ?
हजुर, यसमा के छ भने अब यो चाहिँ कस्तो विषय पर्यो भने तपाईँको यो कोभिड भन्ने विषय चाहिँ अब यो पहिला छँदा पनि थिएन, अब यो नयाँ पनि पर्यो र मान्छेहरूलाई सुरु सुरुमा अलिकति कन्फ्युजनको स्थिति पनि भयो। तर अहिले चाहिँ नेपाल सरकारले करिब 6 महिनादेखि भन्दै आएको कुराहरू चाहिँ के भनेको छ भने तिनवटा कुरालाई पालना गर्नुपर्छ प्रत्येक व्यक्तिले भनेर भनेको छ। सोसल डिस्टेन्सिङ मेन्टेन गर्ने, सेनिटाइजरको प्रयोग गर्ने र भिडभाडमा नजाने भन्ने जुन कुरा गरेको छ, त्यति तिनवटा कुरालाई चाहिँ फलोअप गर्ने हो भनेदेखि वास्तवमा यसको चेन ब्रेक पनि हुन्छ र यसको सङ्क्रमणलाई हामीले नियन्त्रणमा लिन सक्छौँ भन्ने यो विश्व स्वास्थ्य सङ्गठनको कुरा पनि यही हो। त्यस कारण यति तिनवटा कुरालाई हामीले फलो गर्दैनौँ, हामीले नेग्लिजेन्स गऱ्यौँ भनेदेखि यो सङ्क्रमण फैलिएर जाने स्थिति देखियो। किनभने हामीले अभ्यास गऱ्यौँ नि त, विगतमा गऱ्यौँ नि त, हामीले धेरै प्रयत्न हामीले गरेका छौँ। त्यस कारणले गर्दाखेरि लकडाउन मात्रै पनि, तपाईँको निषेध आदेश मात्रै पनि, ठप्प पार्नु मात्रै पनि तपाईँको चाहिँ यसको सोल्युसन हो भन्ने कुरामा त विश्व स्वास्थ्य सङ्गठन नै विश्वस्त छैन। तर यो तिनवटा कुरा चाहिँ पालना गर्नुपर्छ भन्ने कुरामा सबैको एकमत भएको कारणले गर्दा र यो तिनवटा कुरा पालना गर्ने सन्दर्भमा चाहिँ हामी सबै इमान्दार हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले हामी सबैले, मैले, तपाईँले, सबैले यो पालना गर्नुपर्ने स्थिति छ र यो पालना नगरेको अवस्थामा अनुगमन कसले गर्ने भन्दाखेरि सबैले गर्ने। जस्तो उद्योग व्यवसाय सञ्चालन गर्ने सन्दर्भमा भएको प्रोटोकल पालना गर्ने उद्योग विभागको, उद्योग मन्त्रालयको काम हो। कृषि सहकारीको सन्दर्भमा कृषि मन्त्रालय, कृषि सहकारीको काम हो त्यो। वाणिज्यको हकमा वाणिज्य विभाग, वाणिज्य मन्त्रालयको काम हो भने यसरी सर्वपक्षीय हिसाबमा सबैले आफ्नो प्रोटोकल तयार गरिदिने र आफ्नो प्रोटोकल पालना भएको नभएको विषयमा रिगरसली अनुगमन गरेर त्यसलाई चाहिँ कानुन बमोजिम कारवाहीको दायरामा ल्याउने काम चाहिँ सबैले गर्नुपर्ने हुन्छ। अब यो अभियानमा हामी लाग्यौँ भनेदेखि मलाई प्रत्येक व्यक्ति सचेत हुन्छ र व्यक्तिले त्यो प्रोटोकल पालना गर्ने बित्तिकै त वास्तवमा मलाई लाग्छ यो त्यत्रो ठुलो भयावह स्थिति हुन्छ जस्तो मलाई लाग्दैन।
खास गरी सक्रिय सङ्क्रमितको सङ्ख्या पछिल्ला केही दिनमा बढिरहेको अवस्था छ। स्वास्थ्य मन्त्रालयले नै सक्रिय सङ्क्रमितको सङ्ख्या 25,000 नागेपछि पुनः लकडाउन गर्नुपर्ने अवस्था आउन सक्छ भनेर सजग बनाइसकेको छ। यो समग्र अवस्थालाई हेर्दा फेरि लकडाउन हुने अथवा यो निषेधाज्ञा जारी गर्नुपर्ने अवस्था पो आउँछ कि भन्ने एउटा आशंका पनि बढिरहेको अवस्था छ। यो अवस्थालाई यहाँहरूले कसरी हेर्नु भएको छ र यो अवस्था आउँछ कि आउँदैन भनेर त्यसको पूर्व तयारीहरू के गरेको अवस्था छ प्रशासनले?
अब यसमा चाहिँ के छ भने हामीले अब सुरुमा निषेध आदेश जारी गरियो, निषेधाज्ञा जारी गरियो, लकडाउन गर्यो, त्यो पब्लिकको वेलबिङको लागि, वेलफेयरको लागि हामीले गरेको हो, सरकारले गरेको हो। र अहिले बिचमा आएर तपाईँको विभिन्न मोडालिटीमा हामीले चाहिँ यो लकडाउन र निषेधाज्ञालाई चरणबद्ध रूपमा हामीले गर्दै गर्दै पनि ल्यायौँ। सबैसँग सल्लाह गरेर, सरकारवाला सबैसँग सल्लाह गरेर नागरिक समाजको भोइसलाई पनि आधार मानेर हामीले त्यो गऱ्यौँ, त्यो अभ्यास हामीले गऱ्यौँ। र अहिले पछिल्लो समय यतिखेर त अब निर्बाध रूपमा खुलेको स्थिति छ, प्रोटोकल पालना गर्ने गरी व्यवसाय सञ्चालन गर्ने लगायतका कुराहरू। र अहिले जहाँसम्म यहाँले कुरा उठाउनु भयो, हाम्रो प्रवक्ताज्यूले भन्नुभएको कुरा, अब यसमा चाहिँ एउटा भनौँ न एउटा इस्यु के आएको छ भने 25,000 भन्दा बढी सङ्क्रमित, एक्टिभ सङ्क्रमित भएको सन्दर्भमा त्यो भोलि चाहिँ म्यानेज गर्न गाह्रो हुन्छ, हस्पिटलको सङ्ख्या नपुग्ने हुनसक्छ, उपचारमा चाहिँ हामीले चाहिँ प्रभावकारिता नदेखाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि भन्ने उहाँले एउटा त्यो राख्नु भएको छ, एउटा इस्यु आएको छ। अब यसमा पनि अब नेपाल सरकारले हजुर अब यसमा पनि अब कुन मोडालिटीबाट जाने, अब लकडाउन गर्ने कि अथवा निषेधाज्ञालाई कन्टिन्यू गर्ने कि भन्ने विषयमा चाहिँ अब नेपाल सरकारले पनि छलफल गर्ला।
विज्ञहरूले राखेको कुरालाई त लिनुपर्ने भयो सकारात्मक रूपमा।
छलफलको आधारमा निष्कर्ष निक्लिसकेपछि निर्णय लिने कुरा होला यसमा चाहिँ जस्तो लाग्छ मलाई।
अब खास गरी कोभिडको सङ्क्रमणका बीच बजारमा चहलपहल बढिरहेको छ, तर यसै बीचमा कालोबजारी गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने, अस्वाभाविक मूल्य वृद्धि गर्ने जस्ता प्रवृत्तिहरू पनि देखिएका छन्। खास गरी काठमाडौँ उपत्यकामा त्यो प्रवृत्ति अझ बढी देखिएको महसुस आम उपभोक्ताहरूले गरिरहेको अवस्था छ। यो चाडबाडका बेला मात्रै यस्तो हुन्छ अथवा नियमित हामीले अनुगमन गर्ने संयन्त्र हाम्रो प्रभावकारी नहुँदा यी विकृतिहरू देखिएका हुन् कि यसको यहाँले कस्तो अनुभव गर्नुभएको छ? यहाँ काठमाडौँ जिल्लाको प्रमुख जिल्ला अधिकारी भएको हिसाबले यहाँले अनुगमनमा आफै पनि खटिरहनु भएको छ। बजारको अवस्था किन अस्वस्थ छ यति बेला?
अब यो बजारमा चाहिँ कालोबजारी मौलाउने अवस्था चाहिँ कस्तो हुँदो रहेछ भने दुई तिनवटा कुरा यसमा मलाई लाग्छ त्यस्तो हो। एउटा कुरा बजारको चाहिँ तपाईँको बजारभित्रको सुशासन कायम गर्नको लागि माग र आपूर्तिको कुरालाई हेर्नुपर्ने हुन्छ। यदि आपूर्ति कम हुने बित्तिकै माग बढ्छ, माग बढ्ने बित्तिकै प्राइस पनि बढेर त्यसमा चाहिँ अब अलिकति मान्छेले चलखेल गर्न सक्ने एउटा गुन्जाइस रहन्छ। र यसमा चाहिँ हामीलाई के कुरामा, मलाई चाहिँ के कुरामा विश्वास छ भने तपाईँको अहिले चाहिँ तपाईँको यो निषेध आदेश अथवा लकडाउनकै बिचमा पनि यातायात अवरुद्ध छैन ढुवानीको साधनको हकमा, कुनै पनि आपूर्ति प्रणालीमा कुनै खालको त्यस्तो छैन, बिल्कुल छैन।
आपूर्ति रोकिएको अवस्था छैन।
यहाँलाई थाहा छ, हामीले मास्क चाहिँ सुरुमा 20 लाख मास्क हामीले बरामद गरेर त्यसलाई कालोबजारीमा कारबाही गरेपछि अरू सबै मान्छे हराए, कालोबजारीहरू हराए। त्यस्तै हामीले चाहिँ तपाईँको चाहिँ मेसिन के यो चाहिँ ज्वरो नाप्ने थर्मल गनमा पनि हामीले ठुलो एउटा चाहिँ व्यवसायीलाई हामीले चाहिँ कारबाही गरिसकेपछि त्यो प्रवृत्तिका मान्छेहरू आफै हराएर गए। र अहिले पछिल्लो समयमा के छ भने तपाईँको यो प्याजमा अलिकति तपाईँको चाहिँ यो मूल्य अत्यधिक बढ्यो भन्ने कुरा आयो र हामीले खोज्दै जाँदाखेरि हाम्रो वाणिज्य मन्त्रीज्यूको पनि त्यसमा एकदमै सक्रिय सहभागिता छ। उहाँकै पहलमा त्यहाँ अनुगमन पनि गरियो र त्यहाँ चाहिँ केही चाहिँ लुकाएर राखेको भन्ने हामीलाई चाहिँ जानकारी आएर हामीले त्यसलाई सिल हान्यौँ। सिल छापा हानिसकेपछि करिब करिब 14,000 केजी, 14,600 केजी जस्तो लाग्छ मलाई हामीले त बरामद गऱ्यौँ। बरामद गरिसकेपछि अहिले अलिक क्रमशः प्याजको भाउ पनि बढेर गएको छ। भन्न खोजेको के भनेदेखि माग र आपूर्ति सहज भएको स्थितिमा कालोबजार गर्नु हुँदैन। यो कुरा चाहिँ अब एकदमै यो बजार यो सिद्धान्तकै कुरा हो। त्यस कारणले गर्दाखेरि अहिले पछिल्लो समय आएर हामीले जुन यहाँले भन्नुभयो एकदमै यसमा चाहिँ अहिले हामीले चार पर्व लक्षित हामीले चाहिँ एउटा रणनीति पनि हामीले बनाएका छौँ। विशेष गरी जिल्ला प्रशासन कार्यालयको पहलमा अहिले यो काम भइरहेछ र यो सहायक प्रमुख जिल्ला अधिकारी 3 जना हुनुहुन्छ। 3 जनाको संयोजकत्वमा हामीले त्यो क्षेत्रगत हिसाबमा हामीले अनुगमन टोली हामीले बनाएका छौँ। त्यसमा चाहिँ खाद्यान्नको टोली एउटा टोली छ, लत्ता कपडा सेनिटाइजरको टोली एउटा टोली छ र अर्को इन्धन आपूर्तिको टोली अर्को टोली छ। भनेपछि यसरी हामीले र यातायात टिकटिङको पनि छ हाम्रो। त्यस कारणले यो तिनवटा टोलीले चाहिँ रिगरसली अब त्यो एउटा प्लान पनि बनाइरहेको छ र त्यस्तो खालको हरकतलाई हामीले कुनै पनि हालतमा हामी क्षम्य गर्दैनौँ। र यो प्याजकै पनि हेर्नुहुन्छ, अब हामीले कालाबजारीमा हामी मुद्दा आउँदैछ र यो 14,600 केजी प्याज बरामद गरिसकेपछि वाणिज्य विभागसँगको समन्वयमा हामीले अहिले बिक्री वितरणको व्यवस्था पनि हामीले खाद्य यो कम्पनी मार्फत बिक्री वितरण भइरहेछ।
त्यो अहिले समग्रमा हेर्दा प्याजको अवस्था के छ? बजारमा प्याजको मूल्य जुन अस्वाभाविक रूपमा बढाइएको थियो त्यो घटेको अवस्था छ अथवा यथावत नै छ? प्याजको माग र आपूर्तिबीच सन्तुलन अझ एउटा तालमेल भइसकेको अवस्था पनि छैन। खास गरी भारतबाट प्याज आयातमा एउटा रोकावट आइसकेपछि नेपाली बजारमा एकाएक भाउ अस्वाभाविक रूपमा बढ्यो, यद्यपि यहाँ मौजात प्रशस्तै हुँदाहुँदै पनि यो कुरालाई खास गरी समयमै किन हेर्न सकिएन र उपभोक्ताले चर्को मूल्य त तिर्नुपर्ने भयो नि।
अहिले हजुर हो, जस्तो भारतले चाहिँ अब यो निकासीमा चाहिँ बन्देज लगायो भन्ने समाचार आएको भोलि पर्सिपल्ट यस्तो खालको देखियो। त्यस कारण हामी तत्कालै हामीले एक्सन लिएर त्यो बरामद हामीले गऱ्यौँ। त्यस कारणले यो आपूर्तिमा असहज भएर भएको होइन कि त्यो समाचारको आधारमा केही मान्छेहरूले चाहिँ त्यो अलिकति अनैतिक भनौँ न हिसाबले त्यस्तो गर्न खोजेको थियो, तर त्यो हुन हामीले दिएनौँ र हामी दिँदैनौँ। अब पनि हामीले चामलमा, चिनीमा र यो प्याजमा जुन अहिले हामीले गरिरहेको छौँ यही मोडलबाट हामी जान्छौँ र हामीलाई सबै सुराकी आइसकेको छ। अब हामी चामलमा पनि हामी हेर्छौँ, चिनीमा पनि हेर्छौँ, त्यस्तो खालको कृत्रिम अभाव कहीँ र त्यस्तो रहेछ भने त्यो कालोबजारीमा चाहिँ पाता फर्काएर चाहिँ कारवाही गर्ने हाम्रो त्यो दायित्व पनि छ, हामी त्यसमा लाग्छौँ र यसमा हामी समन्वयको काम भइरहेछ। भोलि पनि मलाई लाग्छ वाणिज्य मन्त्रालयमा यो यसको मिटिङ पनि छ। त्यस कारणले गर्दा मैले भन्न खोजेको कुरो के हो भने अहिले चाहिँ तपाईँको निर्बाध रूपमा यातायातमा निर्बाध छ, ढुवानीको साधनहरू निर्बाध रूपमा चलिरहेछन्। यो स्थितिमा त्यो अभाव देखाएर जुन हरकत गरिन्छ त्यसलाई त त्यो क्षम्य हुँदा पनि हुँदैन। त्यस कारणले कालोबजारी अनुसार कारवाही पनि हुन्छ र हामी त्यो हुन दिँदैनौँ। त्यस्तो खालको चाहिँ कालोबजारीलाई हामीले चाहिँ पुरै निश्चित हामी गर्छौँ। किनभने मैले पहिला पनि भने, किनभने एउटा ठुलो तपाईँको स्टिङ गर्ने बित्तिकै अरू चाहिँ तपाईँको त्यसको भनौँ न अटोमेटिकली त्यो साहस चाहिँ हराएर जान्छ। त्यस कारणले प्याजमा पनि अहिले मैले हेर्दैछु प्याजको मूल्य घटिसकेको छ। अहिले 90 रुपियाँ प्रति केजी भन्ने कुरा आइरहेको छ अहिले बजारमा। हामी हिजो पनि गएको थियौँ, बजारमा घुम्न गएका थियौँ, काहीँ 90 छ, काहीँ 95 भनेपछि यस्तो छ। त्यस कारणले गर्दा हामीले 60 रुपियाँमा बिक्री गरेका छौँ। त्यस कारणले अब यो हिसाबमा चाहिँ अलिकति यो चाडपर्वलाई लक्षित गरेर टिकटमा हुने कालोबजारी, त्यसपछि इन्धनमा हुने कालोबजारी, हिजो पनि हाम्रो सर्वपक्षीय मिटिङ पनि थियो, हाम्रो चाहिँ जिल्ला प्रशासन कार्यालयमा सर्वपक्षीय मिटिङ पनि हामीले राखेका थियौँ। भनेको हाम्रो सबैको उद्देश्य भनेको बजारमा सुशासन, वितरण प्रणालीमा सुशासन, आपूर्तिमा सुशासन, यो हाम्रो लक्ष्य हो। त्यस कारणले यो लक्ष्यलाई परिपूर्ति गर्नको लागि समन्वयात्मक हिसाबमा हामी चाहिँ सर्वपक्षीय हिसाबले हामी अन्तर्निकाय समन्वय गरेर हामीले यो काम गर्छौँ। त्यस कारणले म यहाँलाई के आश्वस्त गराउन चाहन्छु भने कालाबजारीहरूले टाउको उठाउन त्यो हरकत नगरे पनि हुन्छ। हामी त्यसलाई कारवाही गर्न हामी एकदम एकमात्र हाम्रो उद्देश्य एक सूत्रीय अभियान छ कि अबको होइन भनेको कालाबजारीलाई चाहिँ कारवाही गर्ने भन्ने खालको छ।
तर प्रमुख जिल्ला अधिकारीज्यू, विगतदेखि नै एउटा उपभोक्ताहरू विश्वस्त हुन नसकिरहेको पक्ष अहिलेसम्म व्यापारीहरू कारवाहीको दायरामा आउन सकेका छैनन्। जसले कृत्रिम अभाव सिर्जना गरे, जसले अस्वाभाविक मूल्य बढाए, उनीहरू कारवाहीको दायरामा प्रभावकारी ढङ्गले आउन सकेका छैनन्। यो कारणले गर्दाखेरि अहिले पनि कतै 2-4 दिन ताला लगाइदिने अथवा सचेत बनाउने र बजारमा छाडा छोडिदिने जुन खालको प्रवृत्ति विगतमा थियो, अहिले पनि त्यही दोहोरिने हो कि भन्ने आशंका पनि एकातिर उत्पन्न भएको छ। अर्कोतर्फ अहिले बजारमा खास गरी मास्क, सेनिटाइजरहरूको पनि एउटा अस्वाभाविक मूल्य बढाइएको अवस्था छ। नक्कली सेनिटाइजरको बिगबिगी छ बजारमा, कारवाही भएको खोइ त यहाँनिर जनताले प्रश्न गरिरहेका छन्।
एकदम स्वाभाविक हो यो कुरा, यहाँको कुरा एकदम स्वाभाविक छ। वास्तवमा यसमा के छ भने अब अहिले हामीले मैले भने के भने हामी अन्तर विभिन्न भनौँ यसमा चाहिँ पालिकाको पनि अधिकारको कुरा छ, वाणिज्य विभागको अधिकारको कुरा छ, हामीले समन्वय गर्नुपर्ने कुरा छ, हाम्रो चाहिँ विभिन्न क्षेत्रगत हिसाबले संस्थाहरू त्यसरी लागेको स्थिति छ। जहाँसम्म कारवाहीको कुरा गर्नुभयो, कारवाहीको कुरा चाहिँ अब कालोबजारी ऐनअनुसार कारवाही गर्ने प्रमुख जिल्ला अधिकारीले भयो, अब वाणिज्य विभागले नै कारवाही गर्छ। जरिमाना पनि धेरै पसलहरूमा चाहिँ त्यस्तै कालोबजारी गर्नेलाई चाहिँ अब वाणिज्य विभागको ऐनअनुसार कारवाही पनि गरेको स्थिति छ। तर यहाँले भन्नुहोस् देखिने गरी भनेको जस्तो हामीले थर्मल गन र तपाईँको सेनिटाइजरको मास्कको जुन हामीले कारवाही गऱ्यौँ, ठुलो एकदम ठुलो अमाउन्टमा हामीले बरामद गरेर कारवाही गऱ्यौँ र यो प्याजको पनि मलाई लाग्छ 14,000 केजी भनेको निकै ठुलै परिमाण हो। त्यस कारणले कारवाहीको दायरामा हामी क्रमशः ल्याउँदैछौँ र यो एउटा सिम्बोलिक मात्रै हो। यो यस्ता खालका अरू अरू धेरै हुन सक्छन्, त्यसको खोजीमा हामी लागेका छौँ र यसमा चाहिँ अब समन्वयको जरुरी छ। अन्तर्निकाय समन्वय हामी गर्छौँ, सूचना सङ्कलन हामीले गरेका छौँ र कहाँनिर कालोबजारी हुन्छ, कहाँनिर त्यो कृत्रिम अभाव सिर्जना हुन्छ, कहाँनिर त्यो स्टक हुन्छ भन्ने कुरो हामीले त्यो सुरक्षा आइसकेको छ। यहाँनिर चाहिँ ल्याएर मान्छेले राख्छ, यति बजे टाइम पनि हामीलाई थाहा छ भने अब यो हिसाबमा हामी एउटा रणनीतिक हिसाबमा हामी जाने जुन हामीले प्रयास गरिरहेका छौँ, त्यसले लाग्छ मलाई अब आगामी दिनहरूमा त्यस्तो गरे भने अब कालोबजारी नै गरेन भने त कारवाहीको कुरै भएन। तर कालोबजारी गर्ने मान्छे चाहिँ स्वतः स्फूर्त रूपमा भाग्छन् अथवा हिँड्छन्, छुटकारा पाउँछन् भन्ने कुरा चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन। त्यो हिसाबमा हामी छैनौँ।
तर हामी कहाँ एकातिर बजार अनुगमन गर्ने प्रभावकारी संयन्त्रको अभाव छ, अर्कोतर्फ जनशक्तिको पनि अभाव छ। सम्बन्धित विशेषज्ञसहितका जनशक्तिको अभावका कारण पर्याप्त मात्रामा एउटा प्रभावकारी ढङ्गले बजार अनुगमन गर्न सकिएको छैन भनेर वाणिज्य विभागले पनि पटक पटक भन्ने गरेको छ। यी समग्र अवस्थालाई हेर्दा हामी कहाँ जनशक्तिको अभाव कस्तो छ यो अनुगमन गर्न, खास गरी कस्तो खालको जनशक्ति यहाँहरूले परिचालन गर्नुभएको छ?
अब अहिले के छ भने अब नेपाल सरकारको उद्देश्य भनेको बजारमा सुशासन, वितरणमा सुशासन, र तपाईँको चाहिँ नि आम उपभोक्ताहरूको सुशासनको कुरालाई जुन एउटा जुन अभिष्ट छ सरकारको, त्यो अनुसार हामी चल्नुपर्ने हुन्छ। त्यस कारणले अहिले भएको मौजुदा कानुनमा चाहिँ के छ भने तपाईँको अलिकति पालिकालाई बढी अधिकार दिएको छ। त्यसको पालिका पनि सक्रिय हुँदै हुनुहुन्छ उहाँहरू, नगरपालिका महानगरपालिकामा सक्रिय, त्यहाँ पनि संयन्त्र गठन गरेको छ। त्यस कारणले गर्दा अब अहिले कालाबजारीलाई कारवाही गर्नको लागि कुनै कानुन चाहिँदैन, प्रमुख जिल्ला अधिकारीले गर्न सकिहाल्छ, त्यो गर्नु पऱ्यो। वाणिज्य विभागले आफ्नो कानुन छ। त्यस कारणले गर्दा यसमा चाहिँ अलिक समन्वय गरेर यसलाई समन्वयलाई गठिलो बनाएर तपाईँको चाहिँ यस्ता खालका हरकत हुन नदिने भनेर एक दुईवटा मात्रै अलिक ठुला खालका त्यस्ता खालका चाहिँ केसलाई हामीले चाहिँ फाइल गऱ्यौँ भनेदेखि मलाई लाग्छ अरू सानातिना त्यतिकै हराएर जान्छ।
हच्किन्छन् भन्ने एउटा विश्वास यहाँको।
हजुर, एउटा विश्वास त हो।
अब खास गरी चाडबाड नजिकिँदैछन्, महत्त्वपूर्ण चाडबाडहरू आइरहेका छन्। यति बेला खाद्यान्नको अभाव हुने अथवा अन्य दैनिक उपभोग्य वस्तुको अभाव हुने अवस्था आउन सक्छ कि सक्दैन र शान्ति सुरक्षाका प्रश्नहरू पनि जोडिएका छन्। यो समग्र अवस्थालाई प्रशासनले कसरी हेरेको छ? यहाँले कसरी यी व्यवस्थापनलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउन के कस्तो तयारी गर्नुभएको छ?
अहिले चाहिँ के छ भने हाम्रो अब यो चाडपर्व लक्षित हाम्रो सुरक्षा योजना पनि हामीले तयार गरिसकेका छौँ। अब त्यो अनुसारको डिप्लोइमेन्ट हुने, हाम्रो अन्तर्निकाय समन्वय हुने कुरा छँदैछ। त्यसमा काठमाडौँ उपत्यका शान्ति सुरक्षाको हिसाबले एकदमै सुरक्षित छ, निर्विघ्न रूपमा सुरक्षाको प्रत्याभूति हामीले गरेका छौँ। कुनै खालको त्यस्तो थ्रेट पनि हामीलाई छैन, त्यो कुरा छ। किनभने विगतको हामीले अभ्यास हेर्ने हो भने त्यत्रो महामहिम चीनका राष्ट्रपति आउनुभयो, बङ्गलादेशका राष्ट्रपति आउनुभयो, सार्क गेम भयो, भिएनवाईको तपाईँको उद्घाटन लगायतका मेगा इभेन्ट्सहरूमा पनि हामीले एकदम दुरुस्त सुरक्षा हामीले चाहिँ प्रत्याभूत गरेका छौँ। त्यस कारणले त्यो खालको व्यवस्था हामी त्यहाँ, किनभने सुरक्षाको चुनौतीको विषयमा हामीले एनालाइसिस गर्छौँ हामीले, त्यस कारणले त्यो रणनीति पनि बनाएर हामीले त्यसमा निर्विघ्न रूपमा हामी सुरक्षित बनाउँछौँ। काठमाडौँलाई कुनै त्यसमा समस्या छैन। जहाँसम्म आपूर्ति प्रणालीको कुरा गर्नु छ, आपूर्ति प्रणालीको लागि चाहिँ अब वाणिज्य मन्त्रालय एकदमै सिङ्गो रूपमा लाग्नु भएको छ, हामी पनि त्यसमा समन्वय गर्छौँ। र वितरण प्रणालीमा पनि वास्तवमा कुनै खालको समस्या हुँदैन, किनभने यो लकडाउनै यदि भइहालेछ भने पनि अथवा निषेध आदेश जारी भइहालेछ भने पनि अत्यावश्यक यी खाद्यान्न लगायतका सामग्रीमा ढुवानीको व्यवस्था हामीले चुस्त रूपमा हामी बनाउँछौँ, कुनै खालको अवरोध हुँदैन। जहाँ तपाईँको वितरण प्रणाली जब ढुवानी व्यवस्था तपाईँको चाहिँ नि चुस्त भयो, त्यहाँ चाहिँ तपाईँको कृत्रिम अभावको सिर्जना हुने अवस्था पनि हुँदैन र कालाबजारीको गुन्जाइस पनि हुँदैन। त्यस कारणले गर्दाखेरि अब यसमा मलाई लाग्छ यहाँ यसपालिको अब यो कोभिडलाई हामीले छल्दै, कोभिडको म्यानेज गर्दै हामीले यो दसैँ पनि मान्नुपर्ने हुन्छ, त्यसमा प्रोटोकल पालना गरेर। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो दसैँमा, यो आउने दसैँमा कुनै पनि अभाव, कुनै पनि चिजको अभाव हुन्छ जस्तो मलाई लाग्दैन, त्यो हामी हुन दिँदैनौँ, अगाडि बढ्छ।
सबै कुरा निर्बाध रूपमा अगाडि बढ्छ। अब खास गरी अन्त्यमा म फेरि कोभिडकै प्रसङ्ग यहाँलाई जोड्न चाहेँ। कोभिड-19को सङ्क्रमण बढिरहेका कारण जनजीवन अस्तव्यस्त नै छ, सबै क्षेत्र यसबाट प्रभावित छ। यो अवस्था खास गरी अब चाडबाड नजिकिँदैछन्, मानिसहरूको भिडभाड अझ बढ्ने अवस्था पनि आउन सक्छ। यो अवस्थालाई मध्यनजर गरेर खास गरी काठमाडौँ उपत्यका जहाँ जनघनत्व बढी छ, काठमाडौँ उपत्यकाभित्र निर्बाध ढङ्गले चाडबाड मनाउने र कोभिडबाट बच्ने उपायका लागि प्रशासनले के कस्तो प्रोटोकल तयार गरेको छ र यसको तयारी कस्तो छ यहाँहरूको?
अब हाम्रो यसमा के छ भने हाम्रो चाहिँ डिडिएमसीको बैठक हाम्रो बस्छ होइन, जिल्ला स्तरीय एउटा चाहिँ यो चाहिँ यसको नियन्त्रण व्यवस्थापनको एउटा चाहिँ समिति छ। त्यो समितिले चाहिँ अब सबै पालिकाहरूसँग हामीले समन्वय गरेर जुन यहाँले भन्नुभएको जस्तै भिडभाड हुन नदिने कुरामा, त्यसपछि गएर त्यो प्रोटोकल पालना गराउने कुरामा, अन्तर्निकाय समन्वय गरेको कुरामा हामी अझ बढी सक्रिय हुन्छौँ र सबै अन्तर्निकायको समन्वयको आधारमा चाहिँ त्यो प्रोटोकल पालना गराउने तर्फ हामी लाग्छौँ। र अलिकति हामीले के गर्नुपर्ने छ, जस्तो करिब 20,000 मान्छेलाई हामीले मास्क नलागेकोमा जरिमाना पनि हामीले गरेका छौँ होइन, कति बेला होल्ड पनि हामीले गरेका छौँ। अब यो हिसाबमा अब सङ्क्रामक रोग लगाएर हामीले कारवाही पनि गरेका छौँ। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ एकदम विनम्र अनुरोध के हो भने हाम्रो प्रत्येक व्यक्तिले यसमा सजगता अपनाउनु पर्ने हुन्छ होइन। यसमा चाहिँ अलिकति किनभने भोलि कोभिडले त छोड्नेवाला छैन, कसैले प्रशासनले कारवाही गरेन भने पनि भोलि कोभिडले सजाय दिन सक्छ। त्यस कारणले गर्दाखेरि यो कोभिडको मुखमा पर्नुभन्दा हामी आफै सोसल डिस्टेन्सिङ मेन्टेन गरेर जुन प्रोटोकल छ त्यो प्रोटोकललाई पालना गर्ने इमान्दारीपूर्वक प्रयत्न हामीले गऱ्यौँ भने यो मलाई लाग्छ यो क्रमशः कम भएर जान्छ र विज्ञहरूको पनि त्यही कुरा छ। त्यस कारणले गर्दाखेरि अब अन्तर्निकाय समन्वयको अलिकति जरुरी छ र आफ्नो निकायबाट आफ्नो प्रोटोकललाई चाहिँ पालना गराउने कुरामा सबैको सक्रियता एकदमै जरुरी छ। त्यति भयो भनेदेखि त मलाई लाग्छ त्यस्तो खालको भयावह स्थिति आउँछ जस्तो मलाई चाहिँ लाग्दैन।
हवस् त, यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद।
हवस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।